न्यायकर्ताहरूको पुस्तक अध्याय 14। शिमशोनको विवाह। पद 1। अनि शिमशोन तिम्नाथतिर झरे अनि तिम्नाथमा पलिस्तीहरूका छोरीहरूमध्ये एउटा स्त्रीलाई देखे। 2। तब तिनीमाथि आए अनि आफ्ना बाबु र आफ्नी आमालाई बताएर भने, मैले तिम्नाथमा पलिस्तीहरूका छोरीहरूमध्ये एउटा स्त्रीलाई देखेको छु, यसकारण अब मेरा निम्ति स्वास्नी हुन त्यसलाई ल्याइदिनुहोस्। 3। अनि तिनका बाबु र तिनकी आमाले तिनलाई भने, के तिम्रै दाजुभाइहरूका छोरीहरूमध्ये अथवा मेरो सारा जातिमध्ये कुनै स्त्री छैन र तिमी खतना रहित पलिस्तीहरूबाट एउटा स्वास्नी लिन जान्छौ? तब शिमशोनले आफ्ना बाबुलाई भने, मेरा निम्ति उही ल्याइदिनुहोस्, किनकि ऊ चाहिँ मलाई मन पर्यो। 4। तर त्यो कुरा परमप्रभुबाटै भएको हो भनेर तिनका बाबु र तिनकी आमालाई थाहा थिएन, किनभने उहाँले पलिस्तीहरूको विरोधमा दाउ हेरिरहनु भएको थियो, किनकि त्यस बेला पलिस्तीहरूले इस्राएलमाथि अधिकार जमाएका थिए। 5। त्यसपछि शिमशोन तिनका बाबु र तिनकी आमासँग तिम्नाथतिर झरे र तिम्नाथका दाखबारीहरूमा आइपुगे। अनि हेर, एउटा जवान सिंह तिनको विरोधमा गर्ज्यो। 6। अनि परमप्रभुका आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो र तिनले त्यसलाई एउटा बाख्राको पाठालाई च्यातचुत पारे झैँ च्यातचुत पारे। अनि तिनको हातमा केही थिएन, तर तिनले जे गरे सो कुरा आफ्ना बाबु र आफ्नी आमालाई बताएनन्। 7। अनि तिनी तल झरे र त्यस स्त्रीसित कुरा गरे अनि ऊ शिमशोनलाई मन पर्यो। 8। अनि केही समयपछि तिनी उसलाई लिन भनी फर्केर जाँदाहुँदी त्यस सिंहको सिनु हेर्नलाई त्यतातिर लागे। अनि हेर, त्यस सिंहको सिनुमा एक हुल मौरी साथै मह थियो। 9। अनि तिनले त्यसबाट केही झिके र आफ्नो हातमा लिएर खाँदै खाँदै गए र आफ्ना बाबुआमा कहाँ आएर उनीहरूलाई पनि दिए अनि उनीहरूले खाए। तर तिनले त्यो मह सिंहको सिनुबाट झिकेको कुरा उनीहरूलाई बताएनन्। शिमशोनको अड्को। पद 10। अनि तिनका बाबु तल त्यस स्त्री कहाँ झरे अनि शिमशोनले त्यहाँ एउटा भोज लगाए, किनकि जवान मानिसहरूले त्यस्तै गर्ने गर्थे। 11। अनि यस्तो भयो, जब तिनीहरूले तिनलाई देखे तब तिनको साथमा रहनलाई तिनीहरूले 30 जना साथीहरू ल्याइदिए। 12। अनि शिमशोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एउटा अड्को थाप्छु, तिमीहरूले यस भोजको 7 दिन भित्रमा साँच्चै यसको अर्थ खोलेर मलाई त्यो बताउन सक्यौ भने म तिमीहरूलाई 30 थान कपडा र 30 जोडा लुगा दिनेछु। 13। तर तिमीहरूले त्यो मलाई बताउन सकेनौ भने चाहिँ तिमीले मलाई 30 थान कपडा र 30 जोडा लुगा दिनुपर्नेछ। अनि तिनीहरूले तिनलाई भने, तिम्रो अड्को थापिहाल र हामी त्यो सुन्न पाऊँ। 14। अनि तिनले तिनीहरूलाई भने, खानेवालाबाट खानेकुरा निस्क्यो, बलवानबाट मिठो कुरा निस्क्यो के हो? तर तिनीहरूले 3 दिनसम्म त्यो अड्को फुकाउन सकेनन्। 15। अनि सातौं दिनमा यस्तो भयो, तिनीहरूले शिमशोनकी पत्नीलाई भने, तिम्रा लोग्नेलाई फकाऊ र तिनले हामीलाई त्यो अड्को फुकाइदेऊन्, नत्र हामी तिमीलाई र तिम्रा बाबुको घर आगो लगाएर जलाइदिनेछौ। के तिमीहरूले हाम्रा चिजहरू लैजान बोलाएका हौ, होइन र? 16। तब शिमशोनकी पत्नीले तिनको सामु रोई रोई भनी, निश्चय तपाईँले मलाई घृणा गर्नुहुँदो रहेछ र माया गर्नुहुन्न। तपाईँले मेरो जातिका मानिसहरूलाई एउटा अड्को थाप्नुभयो, तर त्यो मलाई बताउनु भएन। अनि तिनले उसलाई भने, हेर, मैले मेरै बाबु र मेरी आमालाई त बताएको छैन, तब के म तिमीलाई बताऊँ? 17। अनि ऊ तिनको सामु यी 7 दिनसम्म तिनीहरूको भोज नसिद्ध्याउन्जेल रोइरही। अनि सातौं दिनमा यस्तो भयो, उसले तिनलाई साह्रै व्याकुल पारिरहेकी हुनाले तिनले उसलाई बताइदिए। अनि उसले त्यो अट्को आफ्नो जातिका मानिसहरूलाई बताइदिए। 18। अनि सातौं दिनमा सूर्य अस्ताउनु अघि त्यस सहरका मानिसहरूले तिनलाई भने, महभन्दा मिठो के छ र? अनि सिंहभन्दा बलवान के छ र? तब तिनले तिनीहरूलाई भने, तिमीहरूले मेरो कोर्लीलाई लिएर नजोतेका भए तिमीहरूले मेरो अट्को फुकाउन सक्ने थिएनौ। 19। तब परमप्रभुका आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो र तिनी अस्कलोनमा झरे अनि तिनीमध्ये 30 जना मानिसहरूलाई मारे र तिनीहरूको लुटको माल लिएर ती अट्को फुकाउनेहरूलाई जोडा लुगाहरू दिए। अनि तिनको रिस दन्कियो र तिनीमाथि आफ्ना बाबुको घरतिर हिँडे। 20। तर सिम्सोनकी पत्नी तिनकै साथीकी भई, जो तिनका लोकन्त हुने साथी थिए।